नमस्कार। आज हामी जीवन जिउने एउटा खास कलाको बारेमा कुरा गर्दैछौँ। एउटा यस्तो कला जसले सिकाउँछ कि बाहिर जस्तो सुकै आँधीबेरी आओस्, हाम्रो मुस्कानको चाबी सधैँ आफ्नै हातमा हुन्छ। साँच्चै भन्ने हो भने यो ज्ञानले त जीवनलाई हेर्ने हाम्रो पुरै नजरिया नै बदल्न सक्छ।
ल, एउटा सोझो प्रश्नबाट सुरु गरौँ न है। के हाम्रो मुस्कान, हाम्रो खुसी साँच्चै बाहिरी कुराहरूको गुलाम हो त? के जीवनमा सबै कुरा ठिकठाक भएपछि मात्र मुस्कुराउने हो? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
पहिलो खण्डमा जाउँ, परिस्थितिहरूको दबाव। यहाँ हामी त्यो साझा सङ्घर्षको बारेमा कुरा गर्नेछौँ जब लाग्छ कि चुनौतीहरूले हामीलाई जितिरहेका छन्।
कहिलेकाहीँ जीवन ठ्याक्कै यही काँडाले भरिएको बाटो जस्तै लाग्दैन र? जब समस्याको कालो बादलले चारैतिरबाट घेर्छ नि, हो त्यति बेला हामी सबैलाई कता कता निराश र बोझले थिचिएको जस्तो महसुस हुन्छ। यस्तो लाग्छ कि अब त सकियो, बाहिरी संसारसँग हारियो।
हो, ठ्याक्कै यही मोडमा आएर हामीसँग दुईवटा बाटा हुन्छन्। एउटा बाटो परिस्थितिहरूसँग जुझ्ने, त्यसलाई बदल्न खोज्ने, जुन अक्सर एउटा व्यर्थ प्रयास मात्रै हुन्छ। अनि अर्को दोस्रो बाटो छ जीवन जिउने कलाको बाटो, जसले भन्छ लड्नु बाहिर होइन, बदल्नु बाहिर होइन, बदल्नु त भित्र छ। आफ्नो दृष्टिकोण बदलियो कि संसार हेर्ने नजरै बदलिन्छ।
अब दोस्रो खण्ड, दृष्टिकोणको दिव्य मशाल। अब समाधानतिर लागौं, त्यो ज्ञानको उज्यालोतिर जसले अँध्यारोमा बाटो देखाउँछ।
यो ज्ञानको स्रोत हो सन् 1967 को एउटा गहिरो सन्देश, जुन परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीबाट आएको थियो। यो एउटा यस्तो सन्देश हो जसले हामीलाई जीवन जिउने कलाको रहस्य सिकाउँछ, एउटा यस्तो कला जुन कहिल्यै पुरानो हुँदैन। त्यसो भए यो जीवन जिउने कला भनेको आखिर के हो त? यसको अर्थ हो खुसीलाई कुनै अन्तिम बिन्दु नमान्नु। यो कुनै सफलता पाएपछि पाउने पुरस्कार होइन, बरु यो त एउटा यात्रा हो। हरेक पल, हरेक परिस्थितिमा खुसी रहने छनौट गर्नु हो, यही नै हो कला।
यो विचारले त सबै कुरा नै बदलिदिन्छ, होइन त? यस्तो सोच्नुहोस् न, हाम्रो भित्री डिफल्ट सेटिङ नै आनन्द हो। बाहिर चाहे जस्तोसुकै अवस्था होस्, त्यसले खासै फरक पार्दैन। सही दृष्टिकोण भेट्ने बित्तिकै भित्रको त्यो आनन्दको स्विच आफै अन हुन्छ।
अब एकछिन एकदमै ध्यान दिएर त्यो मूल ज्ञानका शब्दहरू सुनौ जसले यो सम्पूर्ण दर्शनलाई समेटेको छ। यो हो गुरुदेवको अमृतवाणी।
सोच्नुहोस् त, कति गहिरो कुरा छ यी शब्दहरूमा। जसले हरेक अवस्थामा आनन्दित रहन सिक्यो, उसले जीवनको मर्म बुझ्यो। मतलब कुरा एकदमै सिधा छ। खुसी बाहिरको संसारमा खोजेर पाइने चिज होइन रहेछ। यो त हाम्रो आफ्नै सिकाइमा, हाम्रो छनौटमा निर्भर रहने कुरा हो। सायद यही नै हो जीवनको सबैभन्दा ठूलो रहस्य।
र अब अन्तिम खण्डमा आनन्दको संकल्प। अब यो ज्ञानलाई व्यवहारमा कसरी उतार्ने र साँचो परिवर्तनका लागि एउटा संकल्प कसरी लिने त्यो हेरौँ।
यो एउटा एकदमै शक्तिशाली आह्वान हो। अबदेखि परिस्थितिहरूको उतार चढावले हाम्रो मनस्थिति तय गर्ने छैन। हामीले आफ्नो मुस्कान, आफ्नो आनन्दको लगाम अब आफ्नै हातमा लिनुपर्छ। हामी दास होइन, स्वामी हौँ।
यो ज्ञानलाई व्यवहारमा ल्याउन यी चारवटा सरल पाइलाहरू छन्। पहिलो, मनैदेखि स्वीकार गरौँ कि जीवन एउटा कला हो। दोस्रो, यो बुझौँ कि मुस्कान देखावटी होइन, यो हाम्रो भित्री शक्ति हो। तेस्रो, एउटा निश्चय गरौँ कि हरेक हालमा खुसी रहनेछु। अनि चौथो, संकल्प लियौँ कि आफ्नो भित्री शान्तिलाई सधैँ जोगाएर राख्नेछु।
र अन्तमा यो व्यक्तिगत संकल्पसँगै आजको हाम्रो चर्चालाई टुङ्ग्याउँ। यो एउटा वाचा हो आफैसँग, म कुनै पनि परिस्थितिलाई आफ्नो मुस्कान खोस्न दिने छैन। यो संकल्पले सधैँ हामीलाई याद दिलाइरहनेछ कि आनन्दको मुहान बाहिर होइन, हामी भित्रै छ। त्यसो भए के हामी सबै यो कला सिक्न तयार छौँ त?